यो लेक्चरमा चाहिँ हामी ट्याग्सको बारेमा डिस्कसन गर्छौँ हैन। ट्याग्स भनेको के हो भन्दाखेरिमा यो चाहिँ another way of grouping events हो। इभेन्टहरूलाई ग्रुपिङ गर्ने अर्को एउटा तरिका हो। र यसमा चाहिँ तपाईँले यहाँनिर सेटिङमा जानुभयो भने सेटिङमा यहाँनिर ट्याग्स छ। यो ट्याग कसरी राख्ने हैन भन्ने चिज चाहिँ अब हामी बिस्तारै सिक्छौँ। यसको पनि डिफ्रेन्ट वे, डिफ्रेन्ट तरिकाबाट हामीले ट्याग पनि राख्न सक्छौँ। अब हामीले भन्न त भन्यौँ ग्रुपिङ गर्ने हो इभेन्टहरूलाई, अर्को वे हो, यो कसरी हो भन्ने कुरा चाहिँ अब जस्तै मसँग यही एउटा डेटा छ, इन्डेक्स र सोर्स टाइप मैले यसरी दिएँ र मसँग सक्सेसफुल रिक्वेस्टहरू मात्रै मलाई चाहियो भने मैले स्टेटस इक्वल्स टु 200 गरेँ होइन। यो चाहिँ मेरो के भयो त सक्सेसफुल रिक्वेस्ट भयो नि। अब यसलाई मैले एज अ ट्यागको रूपमा सेभ गर्नु छ भने यहाँनिर गएर मेरो कि चाहिँ अघि मैले देखाएकोबाट गर्नु पर्यो होइन। यहाँ सेटिङमा गएर ट्याग सेटिङमा जानु पर्यो, सेटिङमा गएर ट्यागमा जानु पर्यो, ट्यागमा गएर अनि त्यसपछि तपाईँको तिनवटा छ, list by field value pair, list by tag name होइन, अथवा चाहिँ युनिक ट्याग अब्जेक्ट, कि यहाँबाट गर्नु पर्यो होइन भने तपाईँको यो सर्चबाटै गर्नको लागि चाहिँ तपाईँले कुनै एउटा इभेन्टमा जाने र त्यो इभेन्टमा गएर तपाईँको स्ट्याटस कहाँनिर छ खोज्ने। यो स्ट्याटस हो नि, यो स्ट्याटसको यहाँनिर एडिट ट्याग भनेको छ। यो ट्यागमा गएर यो स्ट्याटस इक्वल्स टु 200लाई चाहिँ मैले सक्सेसफुल अनि त्यसपछि रिक्वेस्ट हो भनेर मैले यहाँबाट यसरी सेभ गरिदिएँ भने अब तपाईँको त्यो जति सबै यो जति सबै चाहिँ एज अ कुन ट्यागमा बस्ने भयो यो रेकर्डहरू भने तपाईँको सक्सेसफुल रिक्वेस्टमा। र यसले चाहिँ दुईवटा फिल्ड पनि बनाउँछ यहाँनिर, एउटा ट्याग भनेर बनाउँछ, ट्यागमा सक्सेसफुल रिक्वेस्ट भनेर बनायो, 1452वटा काउन्ट छ। अर्को चाहिँ ट्याग अनि त्यसपछि कोलन कोलन स्ट्याटस भनेर पनि बनाउँछ। सो यो दुइटैबाट तपाईँले जस्तै मानौँ तपाईँको त यो सक्सेसफुल रिक्वेस्ट हो नि नाम होइन, यसलाई मैले कपी गरेँ अनि अरू तपाईँले चाहिँ म यसबाट गर्दिनँ, मेरो direct tag equals to successful रिक्वेस्टको भनेर गर्नुभयो भने जति पनि तपाईँको सबै इभेन्टहरू छ त्यो इभेन्टहरू सक्सेसफुल रिक्वेस्टको भयो। अथवा तपाईँले चाहिँ ट्याग कोलन कोलन स्ट्याटस तपाईँको अर्को फिल्ड नेमको थ्रुबाट यसरी पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा त्यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एकदम सिम्पल तरिका छ। र तपाईँको सेटिङमा तपाईँले हेर्नु भएको छ नि, सेटिङमा यहाँनिर ट्याग्समा तपाईँको तिनवटा तरिका छ, त्यो मध्ये म दुईवटा तरिका यो चाहिँ अलिक list by field value pair र लिस्ट बाई ट्याग नेम। जस्तै तपाईँ लिस्ट बाई फिल्ड भ्यालु पेयरमा जानुभयो भने अघिको हाम्रो तपाईँको यो स्ट्याटस छ, यसलाई मैले पर्मिसन गरेर ग्लोबल, किन अहिले ब्याकएन्डबाट पनि यसो कहाँ बस्दो रहेछ कसरी बस्दो रहेछ देखाउँछु म। सो यो भयो, एडमिनलाई पनि राइट गर्दा भयो, पावरलाई पनि राइट गर्दा भयो, ठिक छ। र मैले के गरेँ त भन्दा सेभ गरेँ। अब यसरी तपाईँको फिल्ड भ्यालु पेयरमा चाहिँ तपाईँले यदि न्यू ट्याग गर्नुभयो भने तपाईँको फिल्ड भ्यालु पेयर के हो अनि त्यसको ट्यागको नेम, यहाँ चाहिँ तपाईँको लिस्ट फिल्ड भ्यालु पेयर अनि त्यसको करेस्पोन्डिङ ट्याग नेम दिन्छौँ हामीले। र यसमा चाहिँ धेरैवटा फिल्ड भ्यालु पेयरहरू जुन छ यसमा चाहिँ हामी के गर्न सक्छौँ भने तपाईँको यहाँ चाहिँ फिल्ड भ्यालु पेयर दिने जस्तै होइन, अनि यहाँ चाहिँ तपाईँले त्यो ट्यागको नेम दिन परेको, जस्तै स्ट्याटस इक्वल्स टु तपाईँले यहाँनिर अघि हामीले स्ट्याटस इक्वल्स टु 200, अब यहाँ तपाईँको ट्यागको नाम के हो त्यो नाम चाहिँ यहाँ दिनु पऱ्यो अनि सेभ गर्नु पऱ्यो, कि यसरी गर्नु पऱ्यो होइन, कि चाहिँ तपाईँले अघि गरेको जस्तो डाइरेक्ट चाहिँ सर्चबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो है। अब यहाँनिर यो सेटिङमा अझै पनि यो ट्यागमा यो list by field value pair भनेको चाहिँ एउटै फिल्ड भ्यालु पेयरलाई धेरैवटा नाम पनि दिन मिल्छ कि स्ट्याटस इक्वल 200 भनेको यो नाम हो लिस्ट यो, अनि अर्को नाम पनि अर्को नाम पनि धेरैवटा नामहरू दिन मिल्छ। जस्तै लिस्टेड बाई फिल्ड भ्यालु पेयरमा तपाईँले न्यू ट्याग गर्नुभयो र तपाईँको यहाँनिर स्ट्याटस इक्वल्स टु 200 भनेर यहाँ चाहिँ सक्सेस भनेर तपाईँले सेभ गर्नुभयो भने तपाईँको त्यसैलाई हामीले डिफ्रेन्ट नामले एउटा सक्सेस पनि भयो, सक्सेसफुल रिक्वेस्ट पनि भयो नि त। एउटै फिल्ड भ्यालु पेयरलाई धेरैवटा नामहरू हामी दिन सक्छौँ। अहिले त तपाईँको यसलाई मैले चाहिँ यहाँ डिलिट गरेँ, अहिले मलाई चाहिएको छैन यो। अनि त्यसै गरी तपाईँको चाहिँ ट्यागमै गएर लिस्ट बाई ट्याग नेम भनेको चाहिँ एउटै ट्याग नेममा धेरैवटा फिल्ड भ्यालु पेयर पनि दिन मिल्छ। जस्तै मैले यसलाई चाहिँ डुप्लिकेट ट्याब गरेँ र त्यसपछि यहाँनिर सर्चमा गएर मैले यहाँनिर index equals to main अनि त्यसपछि यो गरेँ हैन। र यहाँनिर तपाईँ जानुभयो भने यहाँनिर तपाईँको स्ट्याटसको फिल्ड हेर्नुभयो भने यसमा यो 200 बाहेक अरू त सबै त अनसक्सेसफुल हो नि त हैन। अरू ट्याग भनेको त तपाईँको अनसक्सेसफुल हो भनेपछि अब मैले के गर्छु त भन्दा परेन, म यहाँ गएर चाहिँ अब लिस्ट बाई ट्याग नेममा चाहिँ मैले के गर्छु भने यहाँ गएँ, ट्याग नेम चाहिँ मैले अब कुनै एउटा दिनु पर्यो, ठिक छ। अब ट्याग नेम मैले के दिएँ भने सक्सेसफुल रिक्वेस्टको अनसक्सेसफुल रिक्वेस्ट भनेर दिएँ मैले, अन अथवा फेलियर रिक्वेस्ट भनौँ न, FAILED failed request भनेर दिएँ। तर कुन कुनलाई भन्दाखेरिमा अब स्ट्याटस इक्वल्स टु कुन कुन छ यहाँ, एउटा चाहिँ 5, पहिला 400 गरौँ, 400, 403, 404, 400 एउटा यो लिन पर्यो, ठिक छ। त्यसपछि फेरि एड अनदर 403, एड अनदर 404, एड अनदर 400, 400 कति छ, 400, 403 पनि छ, 404 पनि छ, 406 पनि छ, 6 र 8 है, भनेपछि 406 पनि छ, 408 पनि छ। त्यसपछि यहाँनिर चाहिँ 500, 500 3 5, 500 3 5, 500 पनि छ, 500 पनि छ, 503 पनि छ, 505 पनि छ। र मैले यसलाई के गरेँ त भन्दाखेरिमा अब सेभ गरेँ। र अब तपाईँले यसलाई यहाँनिर हेर्नुभयो भने तपाईँको फेल्ड रिक्वेस्ट भन्ने एउटा ट्याग नेममा तपाईँको मल्टिपल यसरी फिल्ड भ्यालु देखियो। अब यहाँनिर मैले यसलाई सर्चमा यहाँ गरेर हेर्ने हो भने तपाईँको स्ट्याटसमा अब कतिवटा के अरे सरी ट्यागमा एउटा सक्सेसफुल रिक्वेस्ट यो बनिसकेको छैन, एकैछिन है त। सक्सेसफुल रिक्वेस्टको चाहिँ भयो। अब यहाँनिर फिल्ड भ्यालु पेयरमा यो भयो हाम्रो फेल्ड एफए फेल्ड रिक्वेस्टै छ। सो मैले यसलाई सेभ गरेँ। र यही चिज तपाईँको अब अर्को जस्तै यही चिज तपाईँले यहाँनिर ट्यागमा गएर फिल्ड भ्यालु पेयरमा हेर्नुभयो भने यसरी तपाईँको चाहिँ 400 200। अब यो पनि पर्मिसन तपाईँले ग्लोबल दिनु मन छ भने अल एपमा गएर रिड एभ्री वान एडमिन पावर यसरी दिन सक्नुहुन्छ। अब यो ट्याग पनि तपाईँको त्यहाँ देखाउनु पर्ने किन देखाएन म यहाँ चेक गर्छु एकचोटि फेरि। अल टाइम डेटा र यहाँनिर ट्याग तपाईँको हेऱ्यो भने फेल्ड रिक्वेस्ट भनेर हेर्न सक्नुहुन्छ। यहाँ पनि छ है फेल्ड रिक्वेस्ट। तपाईँको अब यो फेल्ड रिक्वेस्टहरू यहाँनिर इभेन्टमा हेरौँ है त। इभेन्टमा स्ट्याटस के छ, 408 छ, ठिक छ। यो तपाईँको फेल्ड रिक्वेस्ट भयो। त्यसपछि अर्को हेर्न है त, अर्को के छ, स्ट्याटस 406 छ। यसरी तपाईँले हेर्न सक्नुभयो। अब यसको ब्याकएन्डमा पनि हेर्न मिल्छ। जस्तै ब्याकएन्डमा चाहिँ tax.conf छ, तपाईँले नोटप्याडमा जानुभयो र हेर्नुभयो भने 200 400। यो चाहिँ के भयो भने मैले अघि चाहिँ पर्मिसन ग्लोबल यो मात्रै दिएको थिएँ र यो देखायो। तपाईँलाई अरू पनि हेर्न मन छ भने चाहिँ सेटिङमा जानु पर्यो। अनि त्यसपछि तपाईँ ट्यागमा जानु पर्यो। ट्यागमा गएर लिस्ट भ्यालु पेयरमा जानु पर्यो। यो सबको पर्मिसन ग्लोबल बनाउनु पर्यो। यसको पनि पर्मिसन अल एप्स गरेर रिड अनि राइट पर्मिसन चाहिँ तपाईँले ग्लोबल दिनु पर्यो क्या, होइन। त्यसपछि अब तपाईँले यहाँ ब्याकएन्डमा गएर, ब्याकएन्डमा भन्दा नि यहाँ यो डकुमेन्ट तपाईँको यसरी आउँछ, ठिक छ। अब यो बाहेक अरू तपाईँले थाहा पाउनु पर्ने कुरा भनेको चाहिँ जस्तै हामीले यहाँनिर सर्चमा गएर तपाईँले इन्डेक्स इक्वल्स टु चाहिँ मेन, सोर्स टाइप भनेको चाहिँ एक्सेस कमान्ड डब्लु कुकी नै भयो। र यहाँ तपाईँले चाहिँ ट्याक्स भन्ने चाहिँ पाइप कमान्डमा चाहिँ ट्याक्स भन्ने चाहिँ यो फङ्सन युज गरेर तपाईँले कुन हो त तपाईँको भने स्ट्याटस हो नि। यसरी पनि तपाईँले चाहिँ त्यो डेटाहरू चाहिँ के गर्न सक्नुहुन्छ त, हेर्न सक्नुहुन्छ। मैले यहाँनिर यसरी गरेँ, ठिक छ, यसरी। र अब यसरी गरेर तपाईँले यहाँ फिल्ड चेक गर्ने, तपाईँको ट्याग स्ट्याटसमा यो आइ नै हाल्यो। र त्यो बाहेक तपाईँले चाहिँ के पनि गर्न मिल्छ त भन्दाखेरिमा मैले चाहिँ यहाँनिर आउटपुट फिल्ड एउटा डिफाइन गरिदिन्छु र आउटपुट फिल्ड चाहिँ अल ट्याग्स, ठिक छ। यो गऱ्यो भने तपाईँको अल ट्याग्समा यसरी चाहिँ कुन तपाईँको फिल्डको हो, कुन फिल्डको, स्ट्याटसको हो कि के को हो तपाईँलाई थाहा भएन नि, यसरी चाहिँ अर्कै हामीले चाहिँ ट्याग यसरी डिफाइन गर्न पनि मिल्छ, ठिक छ। अनि त्यसपछि यहाँ मैले स्ट्याटस, अनि त्यसपछि आउटपुट फिल्डमा यसरी भयो। अनि त्यसपछि तपाईँले नेम पनि म होइन, मलाई अलि अझै कन्फ्युजन भयो भने नि तपाईँले यहाँ इन्क्लुड नेम छ, त्यो इन्क्लुड नेम तपाईँले ट्रु गर्नुभयो भने तपाईँको नेम पनि आयो, जस्तै स्ट्याटस सक्सेसफुल रिक्वेस्टर। अब त यो त हो, तर फेरि कुन कुन भ्यालु राखेको थियो त्यो नि हामीले भनेर हेर्नु पऱ्यो भने फेरि यो पनि हामीले ट्रु गरिदियौँ भने अब चाहिँ तपाईँको फुल यसरी डिटेल पनि आउँछ। सो यसरी तपाईँले चाहिँ आफ्नो चाहिँ स्ट्याटसको उसलाई चाहिँ जस्तै आफ्नो यहाँ भएको स्ट्याटसको उसलाई चाहिँ अर्कै नेम दिन्छु भनेर तपाईँले त्यसरी राख्न नि यसरी राख्न पनि सक्नुहुन्छ। So it's all about tags. र खास गरी चाहिँ ट्याग युज हुने भनेको चाहिँ ओभरअलमा बुझ्दाखेरि चाहिँ इभेन्टलाई ग्रुपिङ गर्नको लागि हो। र यो अझ मोर युजफुल तपाईँले चाहिँ पछि कमन इन्फर्मेसन मोडलहरूमा फिल्ड अलाइसिङहरू, ट्याग्सको कुराहरू एकदम धेरै आउँछ यहाँनिर। त्यति बेला चाहिँ अझ बढी युजफुल हुन्छ यो ट्याग्सको। र अझ बढी हामी चाहिँ डिस्कसन त्यति बेला जब हामी कमन इन्फर्मेसन मोडलको कुरा गर्छौँ अनि फिल्ड अलिएसिङहरूको कुरा गर्छौँ, त्यति बेला यसको इम्पोर्टेन्स अझै पनि बढी देखिन्छ, होइन। अब इभेन्ट टाइप्स र ट्याग्सहरू भनेको चाहिँ खासमा वे अफ ग्रुपिङ इभेन्ट्स, इभेन्टलाई ग्रुपै गर्न हो, त्यसरी बुझ्दा हुन्छ है त।